निम्सदाईको शव ल्याउन पाकिस्तानी सेना असफल। लङलाइन उडान रद्द भएपछि हिँडेरै भीरमा उत्रिए नेपाली शेर्पा। अन्तर्राष्ट्रिय एजेन्सीहरूले हात उठाए। 5000 मिटरको खतरनाक भीरमा अड्किएका शवहरू, मिङमाजीको एक्लो टोली भीरमा। नेपालमा जस्तो सजिलो भएन पाकिस्तानमा। विश्व पर्वतारोहण इतिहासकै एक दुखद र भयानक त्रासदीका रूपमा हेरिएको पाकिस्तान स्थित ब्रोड पिक 8047 मिटर हिमालको हिम पहिरोमा परी ज्यान गुमाएका विश्वविख्यात आरोही निर्मल पूर्जा निम्स दाई र 6 जना नेपाली शेर्पासहित 10 आरोहीको शव सङ्कलन तथा आधार शिविरसम्म ल्याउने कार्यमा अझै ठुलो अन्यल र ढिलाइ भइरहेको छ। विश्वको 12औं अग्लो चुचुरो ब्रोड पिकको क्याम्प 3 मुनि गएको भीषण हिम पहिरोमा परेर निम्स दाईसहित अन्तर्राष्ट्रिय स्तरका हस्ती आरोहीहरूले ज्यान गुमाएको पुष्टि भइसके पनि हिमाली क्षेत्रको प्रतिकूल मौसम, असम्भव प्राय भौगोलिक धरातल र पाकिस्तानको जटिल सैनिक प्रशासनिक उद्धार प्रक्रियाका कारण शवहरू अझै 5000 मिटरको खतरनाक भिरमै अड्किएका छन्। यस त्रासदीले समग्र विश्व पर्वतारोहण क्षेत्रलाई स्तब्ध बनाएको छ भने नेपाल, बेलायत, चीन, अमेरिका, ओमान र आयोजक राष्ट्र पाकिस्तानका सरकार तथा नागरिकहरू आफ्ना वीर आरोहीहरूको शव सकुशल फिर्ता ल्याउन प्रतीक्षारत छन्। पाकिस्तानको गिलगित बाल्टिस्तान क्षेत्रमा रहेको बोर्ड पिकमा गएको बिहिबार आएको विनाशकारी हिम पहिरोले बहुचर्चित आरोही निर्मल पूर्जा निम्स दाई, नेपाली शेर्पाहरू, चिनिया आरोही वाङ जोङ, अमेरिकी आरोही मेलोरी गुइस र पाकिस्तानी आरोही सोहेल साखी सहितको टोलीलाई सोहोरेको थियो। घटना लगत्तै अल्पाइन क्लब अफ पाकिस्तान र पाकिस्तान सेनाले उद्धार कार्यको घोषणा गरे पनि प्रकृति र मौसमको निरन्तरको प्रतिकूलता मुख्य बाधक बनेको छ। नेपालमा जस्तो निजी वायु सेवाका उद्धार हेलिकप्टरहरू सजिलै नपाइने र पाकिस्तानी सेनाको स्कुर्द स्थित मिलिटरी क्याम्पबाट मात्र हेलिकप्टर उडाउनु पर्ने बाध्यता रहेकाले उद्धार उडानमा प्रशासनिक जटिलता थपिएको छ। अनुकूल मौसम पाउने बित्तिकै तत्काल उद्धारका लागि उड्न नसकिने र सरकारी अनुमतिका लागि प्रक्रिया पुरा गर्दासम्म काराकोरम क्षेत्रको मौसम पुनः बिग्रिने हुनाले उद्धारमा ढिलाइ भएको हो। लङलाइन प्रविधि असफल र हेलिकप्टर सञ्चालनमा शास्ति। बोर्ड पिकको खोज र हिउँको गहिरो धाजामा अड्किएका शवहरू निकाल्नका लागि काराकोरम क्षेत्रको निरन्तर बिग्रदो मौसम सबैभन्दा ठूलो अभिशाप बनेको छ। सगरमाथा आरोही तथा प्रख्यात माउन्टेन गाइड पेम्बा शेर्पाका अनुसार माथिल्लो क्षेत्रमा निरन्तर भारी हिमपात, तीव्र हावाहुरी र अति न्यून दृश्यताका कारण उद्धारको मुख्य आधार मानिने लङलाइन प्रविधि प्रयोग गर्न सकिएको छैन। पाकिस्तानी सेनाका हेलिकप्टरहरू उद्धारका लागि तयारी अवस्थामा राखिए तापनि तीव्र हावा र बाक्लो बादलका कारण स्कर्दु क्याम्पबाट उड्न नसकी पटक पटक उडान रद्द गर्नु परेको छ। यसका साथै त्यहाँका सेनाका पाइलटहरूसँग उच्च हिमाली क्षेत्रमा लङलाइन प्रविधि सम्बन्धी पर्याप्त अभ्यास र अनुभवको कमी रहेको हुँदा उद्धार कार्य झन जोखिमपूर्ण बन्न पुगेको छ। 5000 मिटरको खतरनाक भिरमा अड्किएका शवहरू। भौगोलिक दृष्टिले हेर्दा शवहरू जुन स्थानमा अड्किएका छन् त्यो ठाउँ मानव बस्ती वा सामान्य उद्धार टोलीका लागि पुग्नै नसकिने खालको छ। बिना अक्सिजन विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गरिसकेका विश्व कीर्तिमानी गाइड मिङमा ग्याल्जे शेर्पाका अनुसार धेरैजसो शवहरू कङ्कोडियातर्फ जाने 5000 मिटरको उचाइमा रहेको अत्यन्तै ठाडो र खतरनाक भिडमा अड्किएका छन्। उद्धारका लागि घटनास्थलमै खटिएका मिङमाजीका अनुसार 5000 मिटरको उचाइमा अड्किनेहरूमा निर्मल पूर्जा, निम्स दाई, चिनिया आरोही वाङजोङ र नेपालका निमा शेर्पा रहेका छन्। यसअघि मिङमाजीको टोलीले 5700 मिटरको उचाइबाट 4वटा शव तानेर तल ल्याउन सफलता पाएको थियो, जसमध्ये किली पेम्बा शेर्पा किलु र ग्यालु शेर्पाको शवलाई हिमालको तल्लो सुरक्षित क्षेत्रमा राखिएको छ। तर 5000 मिटरको उचाइमा रहेका शवहरू भने निरन्तर खसिरहने हिमपहिरोको जोखिम र ठाडो भिरका कारण तल ल्याउन सकिएको छैन भने एक आरोहीको शव अझै पहुँच बाहिरको गहिरो खोजमा अड्किएको छ। अन्तर्राष्ट्रिय टोलीको प्रस्थान र मिङमाजी टोलीको हिमाली भातृत्व। बोर्ड पिकमा गएको भयानक हिम पहिरोपछि उत्पन्न उच्च जोखिम, निरन्तरको खराब मौसम र पटक पटकको असफलताका कारण धेरैजसो अन्तर्राष्ट्रिय उद्धार टोली र व्यावसायिक एजेन्सीहरू आशा मारेर फर्किसकेका छन्। तर अदम्य साहस र हिमाली भातृत्वको मिसाल कायम गर्दै नेपाली शेर्पाहरू र स्थानीय पाकिस्तानी आरोहीहरूको टोली भने अझै पनि मिङमाजीको नेतृत्वमा माइनस तापक्रम र उच्च जोखिमका बीच घटनास्थलमै डटेर बसेको छ। मिङमाजीले परिस्थितिको वर्णन गर्दै भनेका छन्, जोखिमका कारण अन्य अन्तर्राष्ट्रिय उद्धार टोलीहरू फर्किसकेका छन्, अब यहाँ मेरो टोली मात्र बाँकी छ। तर आरोहीका परिवारको पीडालाई सम्झेर र हाम्रा साथीहरूप्रतिको कर्तव्य सम्झेर हामीले प्रयास छाडेका छैनौँ। यदि मौसमका कारण हेलिकप्टर उडान सम्भव भएन भने पनि हामी आफ्नै ज्यान बाजी राखेर पैदलै भए पनि शव सङ्कलन गर्नेछौँ। नेपाली शेर्पाहरूले देखाएको यो अभूतपूर्व र अतुलनीय साहसको अल्पाइन क्लब अफ पाकिस्तान र पाकिस्तान सरकारले उच्च प्रशंसा गरेका छन्। Alpine club of पाकिस्तानका अधिकारीहरूले आधिकारिक विज्ञप्ति जारी गर्दै भनेका छन्, अत्यन्तै खराब मौसम र हिम पहिरोको उच्च जोखिमका बीच नेपाली शेर्पा र पाकिस्तानी आरोहीहरूले आफ्नो ज्यान जोखिममा राखेर देखाएको यो साहस पर्वतारोहणको इतिहासमै मानवता र हिमाली भ्रातृत्वको उत्कृष्ट उदाहरण हो। यसैबीच पाकिस्तानका परराष्ट्र मन्त्री इसाहक दारले पनि विज्ञप्ति जारी गर्दै निम्सदाई सहित ज्यान गुमाउने नेपाल, चीन, बेलायत, अमेरिका र ओमानका आरोहीहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले आरोहीहरूले देखाएको अदम्य साहस र प्रतिबद्धताले आउँदा पुस्तालाई सधैँ प्रेरित गरिरहने बताउँदै कूटनीतिक नियोगहरूसँगको समन्वयमा खोज तथा उद्धार कार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।